खाद्य वस्तुमा बढेको उपलब्धता र पहुँचले गर्दा आम नेपालीमाझ कुपोषण, पुड्कोपन र अल्पायुमा हुने मृत्युदर घटेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको दावी छ। आर्थिक वर्ष 2072-73मा देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 31.1% थियो। त्यसपछि दुई आर्थिक वर्षमा घट्यो। 2073-74मा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 28.8% र 2074-75मा घटेर 27.6%मा पुगेको थियो। तर 2075-76 र 76-77मा 28% भन्दा बढी भएको छ। कुल गृहस्थ उत्पादनमा केही कमी आउनु कृषिमा आश्रित जनसङ्ख्यामा कमी आउनु हो। हालै कृषि सचिव पदबाट राजीनामा दिनुभएका डाक्टर युवक ध्वज भन्नुहुन्छ, 10 वर्ष अघि 90% जनता कृषिमा आश्रित थिए, अहिले 66%मा झरेको छ। त्यही भएर कुल गृहस्थ उत्पादनमा केही कमी भएको हो, तर विगतको तुलनामा गर्दा कृषि उत्पादनमा निकै वृद्धि भएको हो। कृषि उत्पादन सामग्री, रासायनिक मल, उन्नत बिउको आपूर्ति र सिंचित क्षेत्रको विस्तारबाट 2 वर्षको अवधिमा धानमा 8.895, गहुँमा 4.55, मकैमा 3.485, तरकारीमा 1.865, आलुमा 4.35, उखुमा 11.045%ले वृद्धि भई धान 56,10,000 मेट्रिक टन, मकै 26,44,801 मेट्रिक टन, गहुँ 20,36,700 मेट्रिक टन, तरकारी 41,75,621 मेट्रिक टन, उखु 39,41,005 मेट्रिक टन उत्पादन भएको छ र विगतको तुलनामा उच्च वृद्धि नै हो, जसले देशको आर्थिक समृद्धिमा ठूलो सहयोग पुर्याएको र धेरै कुरालाई आत्मनिर्भर नजिक पुर्याएको छ। ताजा तरकारीको हकमा देश आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गएको कृषि मन्त्रालयले जनाएको छ। भारत तथा कतारमा समेत नेपालको तरकारी निर्यात हुन थालेको छ। मन्त्रालयका अनुसार करिब 10 मेट्रिक टन नेपाली ताजा तरकारी प्रति हप्ता अरब मुलुकमा निर्यात भइरहेको छ। अझै माग बढेको छ। चीनले नेपालबाट कागती लैजान तयार भएको छ। कृषि उपजको बिक्री वितरणलाई व्यवस्थित एवं उत्पादन उपरान्तको क्षति कम गर्नका लागि 336 पोस्ट हार्भेस्ट सेन्टर, 3वटा ठूला बजार पूर्वाधार र धेरै संख्यामा सङ्कलन केन्द्र तथा हाट बजारको स्थापना गरिएको छ।